नमस्ते, welcome to my Chef Suresh ब्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्दै फेरि पनि यहाँहरू माझमा सानो भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ, आफ्नो प्रतिक्रिया राख्नुहुनेछ भन्ने पूर्ण आशाको साथ अगाडि बढिरहेको छु। यहाँहरूको प्रतिक्रियाले नै म अगाडि बढ्ने एउटा हौसला बढ्नेछ। पक्कै पनि सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। म चाहिँ दुबईबाट छु र आजको टपिक चाहिँ मैले उठाउन गइरहेको छु प्रकाश सपुतको जुन बसन्त मुभी चाहिँ बहिष्कार भएको छ भनेर चाहिँ पुरा यो रजत पट अङ्कलको उसबाट सुन्नमा आयो होइन। अनि त्यो विषय चाहिँ बहिष्कार हुनुपर्ने खास के त्यस्तो कारण रहेछ भनेर रिसर्च गर्दाखेरि जुन चाहिँ लास्ट टाइम प्रकाश सपुतले एउटा प्रोग्राममा केपी ओलीको चाहिँ गुणगान हल्का गाइरहेको मैले पनि सुनेको थिएँ। त्यो जायज थियो या थिएन होइन। अब यो बेला त अब हामीले अब केपी ओलीलाई कति धेरैले अब मन पराउँदैन नि त होइन, पार्टीगत हिसाबले पनि अथवा चाहिँ देशको हालतको अनुसार पनि हामीले जस गाली गर्ने त्यो एउटा स्वाभाविक पनि नै छ होइन, थियो। अब त्यही बेलामा चाहिँ प्रकाश सपुतले केपी ओली को बारेमा केही कुराहरू गरेर एउटा जनतालाई मोटिभेसनल टाइपले एउटा मोटिभेट गरेको थियो, मैले पनि सुनेको थिएँ होइन प्रकाश ब्रोले। त्यही विषयलाई लिएर चाहिँ जति पनि केपीको विरोधीहरू भनौँ न, अब अहिले त सबैजनाले एमाले, काङ्ग्रेस कुनै पनि पार्टीहरूलाई अहिले राम्रोसँगले चाहिँ नजरले हेरेको छैन होइन। त्यो कारणले गर्दाखेरि अब प्रकाश सपुतलाई पनि अब यो के भन्ने, त्यतिखेर अब उसलाई पनि यो केपी ओलीको बारेमा नबोलिदिएको भए हुन्थ्यो भन्ने मनमा लागेको थियो मलाई पनि। तर अब अहिले आएर त्यो बसन्त मुभी अब उहाँहरूले यति धेरै दुःख गरेर होइन, यति धेरै लगानी गरेर उहाँहरूले यो अब मुभी क्रिएट गर्नुभएको छ होइन। तर एउटा केपी ओलीकै कारणले गर्दाखेरि चाहिँ मुभी चल्न परेन, के अरे बहिष्कार भयो भने त केपी ओली बाले यो के अरे मुभीको पैसा सबै उठाउनु पर्यो नि त होइन। उसको लागि त जति पनि खर्च भएको छ त्यसो त अब केपी ओली जिम्मेदार हुनु पर्यो नि त यो फिल्मको लागि होइन। के के हो साथीहरू, तपाईँहरूको सुझाव पनि चाहियो, कमेन्ट गर्नु होला होइन। अब यदि अब बहिष्कारै भएर अब बसन्त मुभी चलेन भने त केपी बाले बिहोर्नु परेन त सबै होइन। होइन भने प्रकाश सपुतलाई अलवेज सपोर्ट छ होइन। प्रकाश सपुत यस्तो एउटा लेजेन्ड हो होइन, इन्टेलिजेन्ट माइन्ड भएको मान्छे होइन, हरेकमा चाहिँ यस्तो राम्रो राम्रो कामहरू गर्दै जानुभएको छ। लाइक अब गीत सङ्गीतलाई यति धेरै अगाडि बढाउनु भयो होइन, प्रकाश सपुतको हात पनि छ। अब त फिल्म इन्डस्ट्रीमा पनि अब हात हालिसक्नु भयो होइन। उहाँलाई सपोर्ट गरौँ, बसन्त मुभी हेरौँ हामी सबैजनाले होइन। त्यो बहिष्कार गर्ने भन्ने चाहिँ एउटा मजाकको रूपमा लिउँ होइन, त्यो बहिष्कारै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन जहाँसम्म लाग्छ होइन। साथीहरू, तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, आफ्नो विचार हो होइन। मलाई चाहिँ लाग्छ त्यो मुभीलाई त्यसरी बहिष्कारै गर्नुपर्छ, त्यो केपी ओलीको कुरा गुणगान गयो भन्दैमा यार मान्छेहरूको पर्सनल लाइफ हुन्छ नि होइन, कसले कसलाई मन पराउँछ, कसले कसलाई मन पराउँछ भन्ने कुरो होइन। सो गाइस, हामीले चाहिँ बसन्त मुभी हेर्नुपर्छ है। बसन्त मुभी दुबईमा लाग्यो भने दुबईमा पक्कै पनि हेर्नेछु मैले चाहिँ होइन, हेरेर प्रतिक्रिया दिनेछु होइन, उहाँहरूको कलालाई सम्मान गर्दै। तर त्यो सानो विषयलाई लिएर चाहिँ मिडिया कर्मीहरूले पनि यो नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। अब जहिले पनि जे कुरा पनि फिल्मको बारेमा चाहिँ रजक पर अङ्कलले चिप्लाउने मात्रै होइन, कहिलेकाहीँ अब यो हावादारी न्युज हो कि अब राम्रै न्युज हो कि बनाइदिइराखेको हुन्छन् होइन। हामी हेर्छौँ रजत पट अङ्कलको कार्यक्रम पनि हामीले हेर्छौँ होइन। सो गाइस, बसन्त मुभीलाई सपोर्ट गरौँ, हेरौँ भन्न चाहन्छु होइन। प्रकाश सपुतको अब त्यही केपीकै कारणले गर्दाखेरि चाहिँ बहिष्कार नहोस् होइन भन्न चाहन्छु गाइस है। तपाईँहरू कता कताबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Best of luck Prakash Saput bro, best of luck होइन। यो बसन्त मुभी हाउसफुल रहोस् भन्ने शुभकामना दिँदै आजको बसाइमा चाहिँ म छुट्न चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यहाँहरूमा सबैजनालाई नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस्त, बाई।